हेलो, गुड मर्निङ, म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। आज पनि सधैँ डेली भ्लग लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु साथीहरू। के हुन्छ कसो हुन्छ भिडियोमा मलाई केही थाहाको छैन साथीहरू। सबै कुरा भन्ने हुने भनेको अन the spot नै हुन्छ है साथीहरू। त्यसैले चाहिँ न्यू डे न्यू भ्लगका सुरुवात भइसकेको छ साथीहरू। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू है। आज पनि भ्लगको सुरुवात भइसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ है, कहाँबाट भन्नुहुन्छ भने आफ्नै बेडरुमबाट। अरूलाई चाहिँ हात पाटिन्छ कि के हुन्छ, मलाई त यत्रो 2.5-3 3-4 महिना हुने बेलासम्म पनि मलाई त के हो र मोबाइल पक्र्दा पक्र्दै हातै पाटिन्छ हो साथीहरू है। आफ्नै बेडरुमबाट भ्लग स्टार्ट गरिसकेको साथीहरू। म चाहिँ कहाँ जान लागेको छु भनेपछि म यति ठुलो हुँदासम्म चाहिँ मैले अझैसम्म भोटर कागज बनाएको छैन क्या। अनि रेडियो एनसिएलमा अनि एनटिसीमा फेरि के भन्छ, अनि 30 गते कार्तिकको 30 गतेसम्म भोटर कागजहरू बनाउनु होला भनेर चाहिँ निवेदनको फारम भर्नु होला भनेर चाहिँ म्यासेज आइरहेको हुन्छ साथीहरू। मैले चाहिँ भरेको छैन अझैसम्म, त्यही भएर म पनि भर्नु पर्यो। भोट हाले पनि नहाले पनि भोटर कागज त बनाउनु पर्यो भनेर चाहिँ म पनि जान लागेको छु साथीहरू। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई कोमलको बिहानीको गुड मर्निङ अनि नमस्कार स्वीकार गर्नुहोला साथीहरू। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिएर बेल आइकन अल पनि क्लिक गरिदिनु होला। अनि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला साथीहरू। त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूसँग जोडिने छु साथीहरू है। बिहानको काम धन्दा सबै गरेर र म चाहिँ हिँड्न लागेको साथीहरू। नानीलाई स्कुल पुऱ्याउँछु अनि उतिबाट म पनि जानु पर्ला भनेर सोचेको छु साथीहरू। त्यही भएर चाहिँ मसँग जोडिराख्नु होला, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। I love you, stay tune. के भएको र हात पार्टीको पार्टी गर्छ त। I love you, stay tune. नानी हेलो, गुड मर्निङ। साथीहरू, म चाहिँ नानीलाई चाहिँ स्कुल छोड्न जान लागेको छु, तर यो नजिकै हो क्या, मेरो घरदेखि नजिकै हो क्या त्यो कागज बनाउने ठाउँ पनि। अनि त्यो नानीहरूलाई त्यहाँ स्कुलमा प्याट्ट छोडेर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ त्यतातिर है नानी। ऊ पारी देखेको छ नि त्यो निलो घर, त्यहीँनिर हो क्या, घरको नजिकै हो। स्कुल पनि नजिकै छ अनि यताउता बनाउने पनि नजिकै छ साथीहरू। म त सेन्टरमा बसेको छु क्या, सेन्टरमा है। नानु मायाको स्कुल आइसक्यो। यो सधैँभरि जुत्छ यार यो बससँग, सधैँभरि क्या, सधैँभरि है। यो बसमा जाने मैले जाने हो। मैले नानीलाई स्कुल ल्याउने बेला सधैँ आइपुग्या हुन्छ क्या यो बस, आइपुग्या हुन्छ भनेर कहाँ जान्छ है जान त, अनि आफ्नै उसमा त आउनु पर्यो। यो स्कुलकै बस हो क्या यो। हेर जाऊ यताउता, यता हेर त, उताबाट बाई नानी, आइछ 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 आइछ। नानीलाई स्कुल छोडेँ, अब म त सिप जान्छु ल साथीहरू। हेलो हेलो, आज चाहिँ लास्ट, आज 30 गते हो कि कति गते हो, आज लास्ट 30 गते छ भनेर चाहिँ मान्थे साथीहरू। के छ एकछिन त्यहाँ एकछिन हालखबर बुझेर र फर्म सम भरेर निस्किनुपर्छ ल। कतिको टाइम लाग्ने फेरि बच्चा बच्चीसँग त्यो पो झ्याउ हुन्छ हो साथीहरू। लु यहाँ त भिड पो रहेछ त, एकछिन वेट गर्नु पर्यो। जति भिड भए पनि एकछिन वेट त गरेर त लिएर गरेर जानु पर्यो है साथीहरू। अस्ति मतदाता नामावली दर्ता गर्न आएको साथी, अस्ति आएको चाहिँ के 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 भएको थियो नि त, नेटले काम गरेको थिएन, भिड थियो उ थियो। त्यही भएर चाहिँ फेरि मैले अस्तिको भ्लगलाई र आजको भ्लगलाई चाहिँ पहिले कन्टिन्यू गर्नेवाला छु साथीहरू, हेरिदिनु होला है। म चाहिँ यहीँ आइपुगेको छु। अस्तिको र आजको भ्लगलाई एकै ठाउँ कन्टिन्यू गर्छु है साथीहरू हेर्नलाई। आज फेरि सक्सेस हुन्छ कि हुन्न है, आज चाहिँ धेरै मान्छे त्यहाँ हुनुहुन्छ, नेटले पनि काम गरिरहेको रहेछ। पालो त आउँछ कि जस्तो लागिरहेछ, तर टाइम लाग्छ होला। छोरीलाई स्कुलबाट ल्याएर आएको छोरी मायाले।
हेलो साथीहरू, यसमा चाहिँ मैले भोइस मेकओभर गर्न चाहेँ किनभने मैले अस्तिको भिडियो र आजको भिडियो चाहिँ सँगै एड गर्ने भएको भएर चाहिँ मैले भोइस मेकओभर गर्न चाहेको है साथीहरू, अन्यथा चाहिँ नलिउनु होला। म चाहिँ अस्ति चाहिँ मतदाताको फर्म भर्न गएको थिएँ, त्यति बेला चाहिँ नेटले काम गरेको छैन अनि भन्दै थिएँ, अनि मान्छे कतिका भिड थिए, जम्मा भएको थिएँ। अनि त्यसपछि नेटले काम गरेको छैन भनी भनी पनि किन बस्नु र भनेर चाहिँ म चाहिँ फर्केको थिएँ, सोधेको थिएँ। अस्ति 30 गतेसम्म मात्रै म्याद भन्दै थियो नि त साथीहरू, अनि त्यही भएर चाहिँ गएको थिएँ। अनि त्यस्तो समस्या थियो। अनि त्यसपछि चाहिँ आज चाहिँ फेरि त्यस सोधेको थिएँ, 5 दिनको लागिसम्म थपेको छ भन्दै थियो नि त। अनि त्यही भएर चाहिँ 5 दिनको दिन थपेपछि फेरि आउनु पर्ला भनेर चाहिँ साथीहरू चाहिँ म चाहिँ आज गएको। आज चाहिँ मैले काम सक्सेस पारेर चाहिँ फर्केको है। यत्रो वर्ष हुने बेला चाहिँ 33-34 वर्षको हुने बेलासम्म चाहिँ मैले अझसम्म मत हालेको छैन। यसपालि चाहिँ मत हाल्नुपर्छ भन्ने चाहिँ मेरो भित्री मनले नै मानेको सोचेको छ। यो पनि जुड्नु पर्ने रहेछ क्या साथीहरू, यो पनि जुड्नु पर्ने रहेछ। त्यसै कारणले चाहिँ साथीहरू म चाहिँ मतदाता फर्म भर्नलाई चाहिँ आज चाहिँ सक्सेस भइसकेको छु साथीहरू। अनि त्यही भएर चाहिँ अगाडि चाहिँ त्यो भाइले चाहिँ फर्म भरिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ यहाँ अब के बनाऊँ के गरौँ भन्ने जस्तो भइरह्यो नि। अनि त्यही भएर चाहिँ मैले ऊ चाहिँ उता फर्म भर्ने मान्छेसँग कुरा गरिरहेको थियो, मैले चाहिँ उसलाई चाहिँ क्याप्चर गरेर चाहिँ भिडियो बनाइरहेको थिएँ, मोबाइल चलाएको जस्तै गरेर चाहिँ मैले भिडियो बनाइरहेको थिएँ साथीहरू, किनभने मलाई आवश्यक परेको थियो यो भिडियोको। त्यसैले साथीहरू यतातिर चाहिँ मान्छेहरू हुन्छ ल हेर्नुहोस् त साथीहरू, यस्तो भएको थियो आज।
फाइनली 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 2 दिन लगाएर चाहिँ मैले चाहिँ कामलाई सक्सेस पारेँ साथीहरू। अस्तिको गाजे माझे भएको थियो नि त, नेट काम नगरेर अनि भिड भएर र गाजे माझे भएको थियो। मैले अस्तिको चाहिँ काम गरेको थिइनँ र अस्तिको र आजको भिडियोलाई चाहिँ मैले कन्टिन्यू गरेको छु साथीहरू। आज चाहिँ मैले काम फत्ते पारेको छु है। अब भोट हाले पनि नहाले पनि एउटा सरकारले दिएको त ल्याउनु त पाइयो त के र है। भोटर कागज चाहिँ मैले चाहिँ ल्याउने भएँ अनि भोट हाल्ने गएछु भने त्यति बेला पनि म हजुरहरूलाई देखाउने छु, हो कि नै साथीहरू? शहीद गेटनिर म शहीद गेट क्रस गरेर आइसकेँ साथीहरू। भोट हालौँला नहालौँला त्यो आफ्नो ठाउँमा छ, तर भनेपछि चाहिँ के अनि सरकारले दिएको अधिकारको चाहिँ हनन गर्नु त है। सरकारले त एउटा नागरिकता सम्मानको एउटा परिचय कार्ड पत्र दिन्छ नि त, हो त्यो कार्डको लोभले है साथीहरू, म त्यो कार्डको लोभले चाहिँ म मतदान पत्रमा फर्म भरेर आएको है साथीहरू आज। बुझ्नुभयो नि कुरा, हो कि नै नानी? यो कुरा साँचो हो? ओके, त्यसो भए चाहिँ बनाना लगेर जाऊँ है। के खाने हो? केही खाने मन छ कि छैन कि जाने हो सिधै? मोमो खाने? अनि के खाने? ओके। आज साथीहरू हल्का हल्का मोटो भ्लग पनि हेर्नु होला है साथीहरू। ब्याङ्क रोडमा है साथीहरू, किनभने यहाँ चाहिँ जाडोको कपडाहरू बेच्न सुरु भइसकेको रहेछ साथीहरू। टोपी सोपी बाबुलाई टोपी मोजा त किन्नु छ, टन्नै छ हौ मोजा टन्नै छ। बाबु नानीलाई मोजा त होइन तर टोपी चाहिँ किन्नु छ साथीहरू। एक दिन चाहिँ यसो टाइम मिलाएर चाहिँ आउनु पर्ला बाबुलाई टोपी किन्नको लागि, तर आज चाहिँ फुर्सद छैन है। यसरी सर के खाने नानी तिमीले? तिमीले फ्रेन्च फ्राई खाने हो? ओके जामै त्यसो भए। त्यो अगाडि अटो फेरि किन किची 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 हिँडेको होला है साथीहरू। केरा हिजो बाबुले कति टिटानी गरिरहेको थियो, बनाना बनाना भनेर। बढेछ नि, त्यस्तो नहाल्नु न, अलिक गल पाकेको ऊ के भन्छ अरे, राम्रो राम्रो हाल्नु त, उता छेउको हाल्नु त, छेउको। अँ त्यो राख्नु, यता टङ्गाइदिनु, यता ल्याएर, यता ल्याएर टङ्गाउनु है। खाँदिनँ हौ, चिसो लाग्छ। टमाटर त बाँध्दै ताले नहाल्दै, टमाटर नहाल्दै मिठो हुन्न त हौ।
नै बिरालो बाटो काट्यो यार।
Mommy, mommy,
तिमीलाई फेरि किन फ्रेन्च फ्राई खान मन लाग्यो नानी?
mommy, mommy,
कि मोमो खाने हो?
mommy, mommy,
हामी भेटेथ्यौँ पहिले जहाँ भेटेछौँ, त्यसैले सधैँ तिम्रो मारीमा छौकेर सुन्दिन भन्छौ। बुढो काँसो है साथीहरू, बुढो काँसो, काँसोले त सन्चै हुँदैन त हो। यो है साथीहरू मेरो प्रुफ, क्या प्रुफ बुझ्नुभयो नि। जिन्दगीको पहिलो टाइम फर्स्ट टाइम चाहिँ म चाहिँ अब बल्ल भोट हाल्छु है। कोमलले बल्ल कुरा गरे भन्नुभएको होला नि, होइन क्या, बुझ्नुभयो नि। यताउता डुलेर लास्टमा चाहिँ हामीले चाहिँ नास्ता खान लाग्छौँ साथीहरू। यहाँ महाराजा चाहिँ यहाँ यसरी बस्नुभएको छ, महारानी चाहिँ यहाँ यसरी बसेर फ्रेन्च फ्राई खाने भनेर हुड्डी गरेको थियो रे। फ्रेन्च फ्राई खान लागेपछि यहाँ दुइटालाई बाँडिदिएको छु बराबर, होइन भने फेरि यहाँ फाइटिङ चल्छ साथीहरू। अब चाहिँ म चाहिँ यो खाना सुरु गर्छु ल। यो चाहिँ मेरो होइन है, यो चाहिँ मेरो होइन, बाबुको हो। म चाहिँ यहाँ मोमो खान लागेँ साथीहरू। हजुर साथीहरू, आजको भिडियोबाट चाहिँ मैले यहीँ टुङ्ग्याउने निधो गर्छु। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर यदि मन परेछ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अल पनि क्लिक गरिदिनु होला साथीहरू, किनभने चाहिँ म अहिलेको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्ने निर्णयमा पुगिसकेको छु साथीहरू। अब अझै त गुड नाइट भन्ने त भइसकेको छैन, तैपनि अब चाहिँ म गुड नाइट, शुभरात्रि, stay tune, I love you all. भोलि फेरि न्यु डे न्यू भ्लगका साथ म कोमल हजुरहरूको माझमा उपस्थित भइहाल्नेछु। Bye bye, stay tune, सारङ्गे, I love you.